अदालतले दिने हो न्याय।
छाप्ने हो।
पत्रकारको काम छैन यहाँ।
त्यो अदालत
पत्रकारको काम हो।
नाइ, हामी केही बोल्दैनौँ।
किन
तपाईँ आफ्नो रिपोर्टिङ लिनु न, आफ्नो रिपोर्टिङ जोसँग लिनु छ लिनुहोस्।
पत्रकारसँग हामी के बोल्दैनौँ।
अब त्यो भाइले गर्यो, यहाँको त गल्ती छैन नि त।
ऊ भइरहेछ यो मिल्छ।
उसले मिल्छ उसलाई।
यता सुन्नु न।
उसलाई मिल्छ, अब भन्नु न, उसलाई मिल्छ।
अहिले त पत्रकारको भिडियो
कहाँको दादा हुनु?
50,000 माग्नु भएछ।
50,000 माग्नु।
म मिलाइदिन्छु।
50 दिन्छु र 50,000 मलाई दिनु। हामीले दिनु उसलाई पैसा। कहाँको डन हो? कहाँको डन हो भन्नु न।
50,000 रुपियाँ दिनु माग्नु भएछ
मसँग तपाईँले भन्नु भएन, पर्सेन्ट दिनुहोस् मलाई।
पनि गराइदिन्छु।
कहाँको डन हो?
नब्ज मलाई पनि थाहा छ, मलाई सिकाउनु
20 चोटि आएर तपाईँले गुन्डा ल्याउनुहुन्छ, कहिले धम्काउनुहुन्छ, कहिले कतिचोटि ल्याउनु भयो यार?
50,000 रुपियाँ माग्ने नदिने,
जनता छन्, जनता छन्। तपाईँ मात्र नेता हो, हामी के आलु छिरेर बस्यौँ यार?
म त नेतै होइन भन्छु मैले तपाईँलाई।
नेता तपाईँ अनावश्यक अनावश्यक कुरा सोध्नुहुन्छ। हामीले त्यतिकै इलिगल चोरेर त लगाएको होइन तर सर, सबैजनाको सहमति लिएर पानी दिनकै छर्किरहेछन्, पानी दिनकै छर्किरहेछन् ट्याङ्करले, दुई दुईवटा ट्याङ्कर चाहिँ पानी छर्किरहेछ।
मुद्दा जित्यो भने लाग्छ हामी क्रेसर रोक्दैनौँ।
मुद्दा जितेपछि तुरन्तमा छोड्छु।
हेलो।
तुरन्तै छोड्ने हो।
मुद्दा छ, पाँचवटा मुद्दा छ।
5 मिनटमा छोड्ने हो। क्रेसर मुद्दा जित्यो भने हामी तुरन्तै छोडिदिने हो।
मन्जुरमा चाहिँ यहाँ यो क्रसर खोलिएको हो भनेर भन्नुभएको छ होइन? के तपाईँहरूले सबैको यो राजी खुसीमै हो त?
हामीहरू के स्वादै भएन, हामीले थाहै छैन।
थाहा नै छैन? ए, तपाईँ घर कुन हो?
हाम्रो घर हो।
यही ठ्याक्कै अगाडि होइन?
ठ्याक्कै अगाडि हो।
तपाईँहरूलाई थाहै छैन?
हामीले थाहै।
मुजुल्का त हामीले तयार गर्दाखेरि यहाँ सबैको राय खुसी राजी खुसीमै गरे हो भन्नुहुन्छ त।
अहिले तिनैसँग तिनी देशीसँग मिलिन।
देशी नभन्नु, हामी नेपाली हो, देशी नभन्नु भन्दैछु, देशी नभन्ने। नेपाली हो हामी, देशी भन्न पाइन्न।
पहाडी
हामी बिहारबाट आएको होइन त देशी भन्नुहुन्छ। हामी पहाडी भनेको छैन, हामी नेपाली हो।
अब मोबाइलमा
किन भन्नु पर्यो? हामी नेपाली भन्नु पर्यो नि।
सबै त नेपाली हुन्छ।
अनि किन भन्नु पर्यो देशी? त लोस्तर हामी हो र।
देशी भन्ने कोही तल्लो स्तर
हुन्छ त, नेपाली भन्नु पर्यो नि। म नेपाली हो, मेरो नाम गणेश हो, मैले गणेश भन्नु पर्यो। मेरो नाम थाहा छैन भने म सोध्नु पर्यो। जहिले भए पनि देशी मोरा किन भन्नु पर्यो?
अनि आफ्नो आफ्नो शैलीबाट कसै के तरिकाले बोला देशी भन्दै अपमान
देशी भन्न पाइन्न, देशी भन्न पाइन्न, देशी भन्न पाइन्न, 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 देशी भन्न पाइन्न। गएर नेपालमा कहाँसँग सोध्नु पाइन्छ? जहिले भए पनि देशी भन्छ नि।
उहाँले मोबाइल खोस्यो भन्नुभएको छ, छैन? हेर्नुभयो होइन? म रिपोर्ट गर्न आएको, मैले सम्झाइरहेको छु। तपाईँको क्रसर हो, तपाईँहरू अन्यायमा हुनुहुन्छ।
पत्रकारसँग के मेरो विचार छैन। तपाईँ जानु छाप्नु, तपाईँ खुल्लन छाप्नुहोस्, तपाईँ तपाईँ छाप्नु, लेख्नुहोस्, जे गर्नुहोस्।
छाप्ने कुराकानी हुने
के भइरहेको छ गोपाल दाइ?
हाम्रो के मतलब छैन।
मोबाइल आफै डिलिट गर्न भयो कि भएन? यो मलाई
डिलिट गर्न लगा उहाँले गर्नुभयो।
लगाउन त भयो नि।
गर्नु पर्यो।
होइन, मैले राम्रोसँग सम्झाइरहेको छैन, तपाईँ यो खिच्न पाइँदैन भन्नुभएको मैले।
तपाईँले यहाँ मिटिङ राख्दाखेरि एकचोटि
होइन, मैले झगडा गर्ने, म कसैले डराएर धम्काएर म डराउने मान्छे होइन नि त यहाँ। होइन हो,
पत्रकारको काम हो समस्याको
तपाईँले हेर्नु भएको छ, उहाँले आएर के भन्नुभयो भन्ने कुरा तपाईँले हेर्नुभयो नि। यो मोबाइल किन
उहाँले आएर यहाँ के भन्नुभयो ल भन्नु त।
पाइँदैन, यो टिभीमा जाने कार्यक्रम हो
उहाँले आएर के भन्नुभयो? भन्नु, तपाईँ पनि भन्नु त, उहाँ आएर यहाँ के भन्नुभयो? त्यसपछि कुरा गर्नु न।
पत्रकारको काम हो सर इन्टरभ्यू लिने।
म तपाईँलाई यति भन्छु दाइ, उहाँ आएर यहाँ के भन्नुभयो पहिला यो भन्नु त। उहाँ आएर उहाँको पनि कुरा भन्नु न।
वार्ड अध्यक्षको श्रीमान यस्तो भएर बोल्ने श्रीमान नेता
भनेपछि अनि यहाँ के भन्नुभयो? अनि तपाईँले
राजनीतिमै बिग्रिरहेको, राजनीति
तपाईँले देख्नुभयो?
भन्दैमा हामी त राजनीति गर्ने होइन।
मोबाइल कि तपाईँले खोज्नुभयो? त्यही त, कसले खोज्यो मोबाइल? खोज्यो होइन?
गाउँको वार्ड अध्यक्ष हुनुहुन्छ तपाईँ।
तपाईँ त प्रत्यक्ष भन्नुहुन्छ, त्यो उतै किन मिलेको जस्तो।
मोबाइल खोजेको होइन।
यो सुन्नु न, पत्रकार कति हाम्रो डुडुवा गाउँपालिकामा गएर कति पत्रकारले फोटो खिचे, कति के गरे होइन, सब थाहा छ हामीलाई।
रेकर्डिङ गर्ने हुन्न।
धम्किने हड्किने दुनियाँदारी मान्छे हामी होइन, गलत पनि गर्दैनौँ र गलत सहन पनि सक्दैनौँ। कुरान र रामायणमा दुइटैमा लेखेको छ, जुलुम गर्ने होइन, जुलुम सहने पनि होइन, ज्यान जाओस् त्यो मतलब छैन।
तपाईँ अनावश्यक अनावश्यक कुरा सोध्नुहुन्छ। हामीले त्यतिकै इलिगल चोरेर त लगाएको होइन तर सर, सबैजनाको सहमति लिएर पानी दिनकै छर्किरहेछन्, पानी दिनकै छर्किरहेछन् ट्याङ्करले, दुई दुईवटा ट्याङ्कर चाहिँ पानी छर्किरहेछ।
चाहे 10वटाले किन्नु, चाहे 20वटाले किन्नु त
नै त न्याय ठिक छ, ठिक छ, तपाईँ पीडित हुनुहुन्छ,
मुद्दा त हालिराख्नु भएको छ,
मुद्दा हालिराख्नु भएको छ, 5वटा मुद्दा परेछ।
तपाईँ पनि यस्तो गर्नु नि त दाइ, त्यसो एकछिन करेसर बन्द गर्नु नि त। तपाईँले त्यो मान्छेलाई किन बन्द गर्यो, त्यो मान्छेलाई ल्याउनु होइन? जो जग्गा किन्यो त्यो मान्छेलाई पनि यहाँ ल्याउनु पर्यो, अनि दुईजना सबै जग्गा आला हुन्छ नि।
मुद्दा चल्दैछ,
मुद्दा चल्दैछ, अदालतले फैसला गर्छ।
मुद्दा जित्यो भने लाग्छ हामी रोक्दैनौँ क्रेसर, मुद्दा जित्यो भने लाग्छ हामी क्रेसर रोक्दैनौँ।
मुद्दा जितेपछि क्रेसर तुरन्तमा छोड्छु,
तुरन्तै छोड्ने हो।
मुद्दा छ, 5वटा मुद्दा छ।
5 मिनटमा छोड्ने हो। क्रेसर मुद्दा जित्यो भने हामी तुरन्तै छोडिदिने हो। यो
सरकारले रोक्नु पर्यो।
कसै एउटा क्रेसर मात्र छैन, कति क्रेसर
इलिगल भन्नुहुन्छ भने म 22वटा क्रेसरको नियम दिन्छु, सबै खोलामा लागेका छन्। स्काइभेटर अहिले पनि 20वटा लागेको छ।
होइन दाइ, हामीले यस्तो करेसर यस्तो भन्नु खोज्यौँ, जो जग्गा किन्नु भयो नि उहाँ यता जग्गा बेच्ने मान्छेलाई थाहा छैन। तपाईँले
मैले उहाँसँग किनेको छैन, उहाँसँग
भन्नुभयो नि, 71 सालमा के भन्नुभयो?
मुद्दा चल्दैछ, मुद्दा चल्दैछ,
मैले उहाँसँग किनेको
हामी छोडिदिन्छौँ।
यस्तो हो, तपाईँ भनेपछि तपाईँ पैसा झिकिरहेको जग्गा भित्र राख्छु भनेपछि उहाँले के होला भने लेप्चा हानिदिनु भयो।
एकदम
तर त्यो मान्छे आएर
मुद्दा
चल्दैछ, मुद्दा चल्दैछ। हार्यो भने हामी कसैले राति धम्की दियो भने, कोही पत्रकार आयो भने, कोही गाली गर्यो भने, कोही राति आएर धम्की दियो भने के हामी क्रेसरबाट भागिहाल्ने?
छलफलमा मिल्दैन मेरो साथी,
यो छलफल हजुर
छलफलमा हुँदैन।
मान्ने कुरै भएन। मुद्दा चलिरहेको भन्नुहुन्छ।
यहाँ पत्रकारले छलफल गर्ने होइन, अदालतले दिने हो न्याय। पत्रकारको काम छैन यहाँ।
पत्रकारको काम
यहाँ काम छैन, अदालतले हेर्ने हो।
यहाँ कति जबरजस्ती
अदालतले हेर्ने हो, हाम्रो काम रिपोर्ट गर्ने हो।
हामीले गरेकै छैनौँ।
अनि देखाइरहेको छ, देखाइरहेको छ।
बहिनी त्यो
कसरी?
यो अदालत गइसकेको छ, अदालत तुरन्तै मुद्दा हार्यो भने
हामी जस्तो नेता, हामी जस्तो मान्यदान र पैसा लखपतिको मान्छे
हामीसँग तपाईँसँग कुनै सरकारै छैन, तपाईँ बस्नेसँग लड्नुहोस्।
म हात जोड्छु, भयो।
तपाईँहरूसँग के सरकार?
केही सरोकार छैन
हाम्रो के सरकार? मैले तपाईँसँग जग्गै किनेको होइन।
तपाईँसँग न हाम्रो सरकार न
हजुरसँग हाम्रो केही छैन, उहाँसँग हाम्रो केही छैन। पत्रकारसँग के गर्ने होइन, सोधपुछ के भन्ने होइन, के गर्ने होइन।
किन नभन्ने?
नै हामी केही बोल्दैनौँ।
तपाईँ आफ्नो रिपोर्टिङ लिनु न, आफ्नो रिपोर्टिङ जोसँग लिनु छ लिनु।
पत्रकारसँग हामी के बोल्दैनौँ।
किन
तपाईँहरूले पनि त अब जबरजस्ती अब उहाँ
पत्रकारले मलाई के दिने होइन, हामी अदालतमा जान्छ।
नराम्रोको कुरै भएन नि। तपाईँ जस्तो उहाँहरूले मागेका कुरा त तपाईँले जवाब त दिनु पर्यो नि त। जस्तो यी पीडितहरू सबैले भनिरहनु भएको छ होइन, हामीले चाहिँ
डिस्कस किन भयो? सुन्नु सर, यो डिस्कस किन भयो?
कुन
पत्रकारको यही तरिका हो? हल्ला बवाल भइहालोस्।
कस्तो हामीले गर्यौँ हल्ला बवाल?
कसले गर्यो त? एक हातले ताली बाज्छ।
हामीले गर्यौँ कि तपाईँहरू गाउँले गाउँलेको विवाद गरिरहनु भएको तपाईँहरू?
विवाद यहाँ केही छैन।
गाउँले कसैले विवाद गरेको छैन, सुरज मल्लले मात्र विवाद गराएको हो, उसले उस्काएको हो, बुझ्नुभयो? 2071 सालमा जग्गा बिक्री भएको हो। मैले
सुरज मल्लको हामीलाई त थाहा छैन नि त, तपाईँको हामीलाई त थाहा छैन। हामी भनेको जस्तो उहाँहरू सबै पीडित र तपाईँहरू पनि पीडित होला नहोला, त्यो तपाईँहरूको ठाउँमा उहाँ हुनुहोला नहोला हामीलाई त थाहा छैन नि त।
अब
तपाईँहरूले पत्रकारले यो गर्दैन त्यो गर्दैन भन्न मिल्दैन कि तपाईँले त्यो कुरा राम्रो होइन।
मैले यो गर्न त्यो गर्न भनेको सरकार छैन हाम्रो यत्रो बाल।
अनि
गर्नु भनेको कम कुरा हो।
हामीले भनेको तपाईँहरूले
दिनकै पत्रिकाले बोलाएर
हजुरहरूले आएर
उहाँसँग आए मात्रै बोलिदिने हो कि,
छाप्नुहुन्छ।
यहाँको को हो गएर इन्टरभ्यू लिनु, के भएछ के भएछ त्यो कुरा सोध्नु पर्ने हो।
त्यसलाई पनि ध्यान गर्छ होला। नमस्कार।
त्यही सोधिरहेको छु त।
यो मोबाइल लिइहाल्ने
होइन के त्यस्तो
मैले कसैले अपमान भन्नु न,
होइन, त्यो कुरा होइन,
भयो भयो भयो,
सर मैले नि
भएको छैन।
अब शान्ति रहनु त एकछिन।
भिडियो तपाईँले हामीले खिचिरहेको भिडियो त खिच्न पाइँदैन।
त्यति हो, उहाँले भन्यो त्यो हो।
दिदी, हामीले ऊ भाइले भिडियो गराउन मिल्दैन अनि उहाँले भिडियो गराउन मिल्छ,
अब त्यो भाइले गर्यो, यहाँको त गल्ती छैन नि त।
कसले?
ऊ भइरहेछ, यो मिल्छ एउटा कुरा।
उसले मिल्छ, उसलाई भिडियो
यता सुन्नु न, मेरो कुरा मैले
उसलाई मिल्छ? अब
नानी, उसलाई भिडियो
अन्तर्वार्ता
भन्नु न,
भन्नु न।
लिएको
उसलाई मिल्छ?
नहीं, उसलाई मिल्छ भिडियो गराउन।
होइन नि, मैले
उसलाई मिल्छ?
अहिले त पत्रकारको भिडियो होइन नि
अन्तर्वार्ता लिएको छु।
उसलाई मिल्छ?
त।
होइन नि, मैले अन्तर्वार्ता लिइरहेको छु अहिले।
एउटा कुरा, 1 2 3 यहाँ कसैलाई डराउने
अन्तर्वार्ता त चलिरहेछ तपाईँको,
कसरी चलेको छ ल भन्नु
होइन, चाहे गुन्डा होस् चाहे दादा होस्, एक
तपाईँ बोलिरह।
त्यो जुन ऊ हो,
दाना डराउने होइन कसैलाई। 1 2 3 जे हुन्छ हुन्छ, अघि हामी डराउनेवाला होइन, कसैको धम्कीमा पावरमा गुन्डागर्दीमा डराउने होइन।
यहाँ सुन्नु न सर, र के भन्नुभएको छ?
हामी दलाल घुसखौवा दुनियाँदारी हामीलाई डराउने होइन। बहुत भइगयो
हामी न घुस दिन्छौँ न कसैले घुस
नै हो।
हामीले
यो हाम्रो
दलालले कति पैसा यही मागे दलालले मलाई 20,000 रुपियाँ
यसमा पर्सेन्ट दिने, हामीले यसमा पर्सेन्ट दिने, तिनीहरूलाई यिनलाई पर्सेन्ट दिने,
पैसा दिनु।
तपाईँहरूको विवादको कुरा
क्रेसरमा आएर गुन्डागर्दी गर्ने हो हाम्रो।
यिनलाई पर्सेन्ट दिने।
कसले माग्यो पैसा?
कहाँको दादा हुनु
मानुस
उहाँले माग्नु
कहाँको माग्नु भएको पर्सेन्ट दिनु र मलाई।
कहाँ माग्नु भएछ? छाप्नु तपाईँ छाप्नुहोस् यही।
तपाईँले माग्नुभयो पैसा?
50,000 माग्नु भएछ, म मिलाइदिन्छु।
50,000 माग्नु भएछ उहाँले।
50 माग्नु भएछ,
म दिन्छु र 50,000 मलाई दिनु। हामीले दिने उसलाई पैसा।
अब तपाईँहरूको कुरा पनि एउटा छ, किनभने
कहाँको डन हो?
म सब केस मिलाइदिन्छु।
एउटा कुरा
कहाँको डन हो भन्नु न,
50,000 रुपियाँ दिनु माग्नु भएछ मसँग, राति तोडफोड पनि गराइदिन्छु भन्ने
मसँग भाइ तपाईँले भन्नुभयो न पर्सेन्ट दिनुहोस् मलाई।
कहाँको डन हो?
उहाँ
तपाईँहरूसँग त्यो पछि सबै
तपाईँ एक पक्ष ल्याएर
मैले पैसा उसलाई दिने।
50,000 माग्नुभयो
खिच्नुहुन्छ, मलाई फोनमा
उहाँले
उहाँले,
भन्नुभयो 10 चोटि भतिजले पर्सेन्ट दे म मिलाइदिन्छु,
50,000 माग्नु भएको छ नि, उहाँ पनि गलत हो।
50,000 दिनुहोस्,
यता सुन्नु,
अनि मैले मिलाइदिने।
म केस मिलाइदिन्छु।
त्यही त तपाईँको उहाँले यदि 50,000 तपाईँले माग्नु भएको छ भने तपाईँ पनि गलत हुनुभयो है।
ल 50,000 रुपियाँ मलाई दिनुहोस्, म यो केस मिलाइदिन्छु, तपाईँ टेन्सन नलिनुहोस्।
अनि हाम्रो काम भनेको त्यही गर्ने हो।
यो म तपाईँ कुन धर्मलाई मान्नुहुन्छ? त्यो धर्मको कसम म खान्छु यार। उहाँले भन्नुभयो कि मलाई पर्सेन्ट दिनु, म मिलाइदिन्छु।
50,000 माग्नु भएछ, यो पनि तपाईँ छाप्नुहोस्, लेख्नुहोस् आज।
आज दुनियाँभरि पर्सेन्ट नपाएपछि पत्र पत्रिका मिडियाले बोलाएर
10 मिनट के बाद हमका फोन कर काम में हम।
भतिजा मलाई 50,000 दिनु, म मिलाइदिन्छु, टेन्सन
छाप्ने।
दुनियाँको कुरा होइन सर, फेरि म भन्दैछु उहाँले 50,000 माग्नु भएको छ भने तपाईँको प्रमाणित
नलिनुहोस् भनेर उहाँ भन्नुभएछ। छाप्नुहोस् यो कुरा।
हेलो,
सबै त्यो।
अरे अगर पहले वाला तू माया प्रेम रखती हो, अमृत भाई भैया हमरे चच्चा गिराए दिन मुखा लाद के हम अस्पताल ले जाओ हो यार, तुम वफा न करत हो।
काहे बेकार बतायो? यहाँ सुनो, यहाँ सुनो, यहाँ सुनो, यो बेकारमा काहे बोला त कोही कसैले पत्याउँछ? यहाँ सुरु मान्छेले
नहीं ना, कोई पत्याउँदैन, कोई पत्याउँदैन।
सुरज मल्लले पर्सेन्ट मागेको हो, बुझ्नुभयो?
मैले 50% मागेको होला मैले, होइन 50% मागेको होला मैले, 50% मागेको होला
पर्सेन्ट मागेको हो।
आएर क्रेसरमा आएर यस्तो
मैले।
यो गुन्डागिरी सुरज काका लास्ट तपाईँले मैले भन्दैछु वार्निङ हो यो।
हाहाकारी भइगयो कि मेरो क्रेसर।
आएर क्रेसरमा धम्क्याउने होच्याउने जब मुद्दा जित्नुहुन्छ त्यति बेला ल्याएर अदालतको पत्र ल्याएर बुझाउनुहोस्,
मुद्दा चलिरहेको जग्गामा धम्क्याउन भएन, सरकारले आफै फैसला गर्छ।
नाइ सुन्नु न,
उसले हामी हटाउन तयार छौँ। बिचमा आएर पटक पटक धम्की दियो भने म तपाईँमाथि मुद्दा हाल्छु फेरि।
एक मिनट, गुन्डागर्दीको नफ्स मलाई पनि थाहा छ, मलाई सिकाउनु
कहाँ धम्की दिए मैले?
20 चोटि आएर तपाईँले गुन्डा ल्याउनुहुन्छ, कहिले धम्काउनुहुन्छ, कहिले
पर्दैन। 20 वर्ष यही गरेको मैले।
कब लायन गुन्डा?
कतिचोटि ल्याउनु भयो यार?
गाउँको जनता आएछ, जनता गुन्डा हो क्या?
50,000 रुपियाँ माग्ने नदिने, मुद्दा चलाइदिने
जनता आएछन्, जनता आएछन्, तपाईँ मात्र नेता हो, हामी के आलु छिलेर बस्यौँ यार?
म नेतै होइन, म त नेतै होइन भन्छु मैले त आफूलाई।
अब तालमा यस्ता नेता यहाँ 5 2-2 रुपियाँमा चुरोट माग्दै खाँदै हिँड्ने अनि आएछन् नेतागिरी
नेता होइन। 5-5 रुपियाँमा बिक्ने यहाँ नेता होइन भन्नुहुन्छ तपाईँले।
अच्छा,
गर्न।
5-5 रुपियाँमा बिक्ने यहाँ।
सिगरेट माग्ने बिक्दैन।
आयो नेतागिरी करे, मलाई भती के छ भने मिलाइदिए, म गराइदिन्छु, पर्सेन्ट they.
आज यो क्रेसर भइगयो कि रन्डी खाना भइगयो यार। मेरो कुरा बुझ्नु के, यो मेरो क्रेसर भइगयो कि रन्डी खाना भइगयो?
अनि आज चाहिँ दुनियाँभरि आएर मिडियाले आएर पत्रिका छाप्न लगाउने।
हो हो।
कुरा गर्नुहुन्छ।
दुनियाँले क्रेसर लगाएछ, के भएछ छैन। मेरो यो क्रेसर भइगयो कि त्यहाँ त्यो बदनीको घर भइगयो यो।